यो प्रश्न हेरौँ। यहाँ रिडेले होइन, वडा कार्यालयले मानेको छैन। यो प्रश्नलाई अलिकति विश्लेषण गर्दाखेरि कुनै व्यक्ति कपाली तमसुक वडा कार्यालयमा प्रमाणित गराउन गयो र त्यहाँनिर वडा कार्यालयले प्रमाणित गर्न मानेको छैन भनेर प्रश्न रहेको देखिन्छ। नेपालको कानुन व्यवस्थालाई हेर्दाखेरि कुनै पनि घरसारको लिखत गर्दाखेरि त्यो लिखत अर्थात् कपाली तमसुक वडा कार्यालयमा प्रमाणित गर्नुपर्ने हुन्छ। त्यो वडा कार्यालयले प्रमाणित गरिदिने वडा कार्यालयको दायित्व हुन्छ, कर्तव्य हुन्छ। यसको साथसाथै साहु र रिडेले आफ्नो दायित्व पनि पुरा गर्नुपर्ने हुन्छ। उनीहरूको दायित्व के हुन्छ भने रितपूर्वको कागज हुनुपर्छ, जति वास्तविक लेनदेन हो त्यति मात्रै कागजमा हुनु पर्यो, बैंकिङ प्रणालीबाट भुक्तान भएको हुन पर्यो, साक्षीहरू राख्न पर्यो, वास्तविक लेनदेनको कुरा उल्लेख गर्न पर्यो, ब्याज कानुन बमोजिमको मात्रै तोक्न पर्यो। यो कार्यविधि र रित पुरा भएको छ भने वडा कार्यालयले बाध्यात्मक रूपमा दर्ता गर्नै पर्ने हुन्छ। यदि दर्ता गरेको छैन भने माथिल्लो निकाय अर्थात् स्थानीय तहमा, पालिकामा, नगरपालिका अथवा गाउँपालिकामा गएर उजुरी गर्न सक्नुहुन्छ। त्यो पनि मानेन भने तपाईँले अदालतमा पनि मुद्दा दर्ता गर्न सक्नुहुन्छ।